नमस्कार दर्शक महानुभावहरू, यो हो आयोटिभी.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। छिन छिनको समाचार र विशेष संवादको रफ्तार पनि जारी छ। त्यस्तै आजको विशेष संवादको लागि अलौकिक सेवा कुञ्ज नेपालकी अध्यक्ष सरु विष्ट हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ सरु विष्टज्यू।
हजुर, ओम हजुर, नमस्ते, धन्यवाद।
नमस्ते। यो हजुरको संस्था कस्तो किसिमको संस्था हो, यसले काम के के गर्छ? यो अलौकिक सेवा कुञ्ज नेपाल भनेर राखिएको छ, यसका गतिविधिहरू, यसका कामका प्रकृतिहरू कस्ता किसिमका छन्?
हजुर हजुर, यो अलौकिक सेवा कुञ्ज नेपाल नाम पनि अलिकति फरक यहाँले भन्नुभयो, सही भन्नुभयो यहाँले। अलौकिक भनेको एउटा अनुभूति हो। म पहिला नामबाट भन्न चाहन्छु, अनुभूति हो। त्यहाँ कसले कस्तो आफूलाई अनुभूति गर्नुहुन्छ, अलौकिकको शाब्दिक अर्थ चाहिँ यही हो। र मैले आश्रम भन्ने शब्द पनि नराखेर कुञ्ज भनेर राखेको छु। नेपालमा धेरै छन् आश्रमहरू, ती आश्रममा बस्ने सबै ज्येष्ठ नागरिकहरू के सन्तुष्टि हुनुहुन्छ त? यो मेरो मनमा लाग्यो। कति आमाहरूलाई भेट्न जाँदा आँखामा आँसु देखेँ र एउटा रमाउने, हाँस्ने आमाहरूलाई, बाबाहरूलाई हाँस्ने एउटा रमाइलो मनोरञ्जन टाइपको मैले यो खोलेको। यो फरक छ, अरूभन्दा फरक छ।
यो भन्न खोजेको हजुरले यो आश्रम जस्तै हो,
हजुर, अहिलेसम्म त मैले राख्ने व्यवस्था त गर्न सकेको छैन। अहिले चाहिँ आमाहरू 10 बजीबाट 5 बजीसम्म त्यहाँको सेवा लिइरहनु भएको छ। बाबा अनि आमा ज्येष्ठ नागरिक सेवामा समर्पित संस्था हो यो संस्था।
यो क्यरिङ सेन्टर जस्तो भनौँ।
हजुर हजुर हजुर
भनेपछि हजुरले यो नौलो अभ्यास, अहिले आश्रमहरू त धेरै छन्, धेरै खोलिएका छन् काठमाडौँमा, भनौँ हाम्रो देशभरि नै छन्।
हजुर हजुर हजुर
यो आश्रम वृद्धहरूलाई राख्ने आश्रमभन्दा यो बेग्लै किसिमको, यसका काम गर्ने शैली फरक छ।
हजुर, एकदमै।
भनेपछि यो नौलो अभ्यास हो, हजुरले सुरुवात गर्नुभएको छ।
हजुर, म त्यसो भन्छु।
भन्नाले यो नेपालमा यो कसरी हजुरलाई यस्तो संस्था खोल्न अथवा यस्तो क्यरिङ सेन्टर जस्तो नयाँ नौलो हो नि यो त, यो गर्न कसले हजुरलाई कसले प्रेरणा दियो, कहाँबाट सिक्नुभयो?
हजुर हजुर, यो प्रेरणा त मैले खास भन्नुपर्दाखेरिमा मेरो आफ्नो बाल्यकाल जहाँ जस घरमा बित्यो, म मेरो बाबा मेरो आमा कै एउटा बाल्यकालको अवस्थामा मैले उहाँहरूले गरेको कार्यहरू देखिरहेको थिएँ। म बच्चादेखि नै केही समाज देशको लागि केही गर्नुपर्छ भन्ने मान्छे हुँ। बिहा भयो, बिहा भएर पनि मैले घर परिवारमा पनि मेरो सासू ससुराहरूले पनि त्यस्तै एउटा सामाजिक सेवामा काम गरिरहेको, मेरो श्रीमानले पनि त्यस्तै कामहरू गरिरहेको। समग्र रूपमा भन्ने हो भने माइतीको बाल्यकालको अवस्था र बिहा भइसकेपछि, बुहारी भइसकेपछि, भित्रिसकेपछि पनि मैले त्यो घरको अवस्था पनि मैले त्यस्तो देखेँ। त्यसले पनि मलाई अलिकति प्रेरणा मिल्यो र म अत्यन्त बिरामी भएर सन्चो भएँ र मैले एउटा अनुभूति गरेँ, मानव जीवन के रहेछ त। अनि मलाई लाग्यो मानव जीवन सत्कर्मका लागि हो, सेवाका लागि हो, सेवा गर्ने काम गरौँ, त्यसमा मलाई आत्मसन्तुष्टि मिल्छ।
घर परिवारबाट हजुरलाई यो काम गर्ने कुरामा कतिको सपोर्ट छ? महिलाहरू घर बाहिर निस्कियो भने त धेरै आलोचना खेप्न पर्ने हुन्छ अहिलेको सन्दर्भमा। भनेपछि हजुरलाई अहिले घर परिवारमा कहिले कहाँ जानुपर्ने हुन्छ सामाजिक कामको क्षेत्रमा, कहिले घर छोडेर रात बिताउनु पर्ने अवस्था पनि आउन सक्छ। यस्ता यस्ता समस्या त झेल्दै आउनुपर्छ नि महिलाहरूलाई। त्यो अवस्थामा घर परिवारमा कस्तो सपोर्ट सहयोग के छ?
हजुर, म यो कुरामा चाहिँ सधैँभरि भन्ने गर्छु, सायद म धेरै भाग्यमानी नारी हुँ जसलाई राम्रो काम गर्छु भन्दाखेरि अत्यधिक सपोर्ट मिलेको छ। र म चाहिँ सबै नारीहरूलाई राम्रो काम गर्नुहुन्छ, घर परिवारमा यदि विश्वास दिलाउनुहोस्, राम्रो काम गरेर देखाउनुहोस्, सबैले सपोर्ट पाउनुहुन्छ पनि म भन्छु। म बच्चैदेखि मैले यहाँलाई भने, मेरो सामाजिक क्षेत्रमा काम गर्ने बाबा आमाबाट मैले यो सिकेँ र घर परिवारमा पनि मेरो सासू ससुरा श्रीमानबाट मैले प्रेरणा पाएँ। र मैले सबैभन्दा अझै पनि बढी भन्नुपर्दाखेरिमा चाहिँ अलिकति आफू सक्षम नभएर भनौँ न, अनि कसैले आँखा देखिरहनु भएको छैन, कसैले चाहिँ हात छैन, कसैको खुट्टा छैन, त्यो अवस्थामा पनि कति दिदीबहिनी दाजुभाइहरूले ती कार्यहरू गरिरहनु भएको छ। उहाँ पनि हाम्रो एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूले यति धेरै गर्न सक्नुहुन्छ। आँखा नभएकोले ड्राइभिङ गरेको देखेको छु, खुट्टा हात नभएकोले कम्प्युटर चलाइरहेको देखेको छु। उहाँहरूबाट खुट्टा नभएकोहरू डान्स गरेर अहिले नेपालको नाम राखिरहनु भएको छ, यस्तो देखिरहेको छु मैले। मलाई उहाँहरूबाट पनि धेरै प्रेरणा मिल्छ, केही गर्नुपर्छ हामीले।
अहिले हाम्रो अलौकिक सेवा कुञ्ज नामको यो संस्था अहिले कुन ठाउँमा छ, यसको कार्यालय कहाँ छ?
हाम्रो यो बुद्धनगर भन्छ, एभरेस्ट नर्सिङ होमको ठ्याक्क पछाडिको साइडमा, जनता ब्याङ्कको ओह्रालोबाट जाँदा पनि हुन्छ, अल्फाबिटाको ओह्रालोबाट जाँदा पनि हुन्छ।
अहिले कस्ता कस्ता वृद्धहरूलाई त्यहाँ राख्ने गर्नुभएको छ? राख्ने त नराख्ने 10 बजीदेखि 5 बजीसम्म भन्नुभयो, क्यरिङ सेन्टर जस्तै हो।
हजुर हजुर,
भनेपछि अहिले कतिजना जति हुनुहुन्छ होला?
अहिले यतिजना भन्दा पनि कस्तो हुन्छ भने त्यहाँ हप्ताको 3 पटक चाहिँ गुरु आउने गर्नुहुन्छ, एक दिन बिराइकन। गुरु आएको दिनमा चाहिँ विशेष गरेर उहाँहरूलाई कसैलाई इच्छा हुन्छ हार्मोनियम बजाउने, कसैलाई मादल बजाउन मन लाग्छ, गुरुले सिकाउनुहुन्छ, कसैलाई के गर्न मन लाग्छ त्यो बेलामा चाहिँ एक दिन बिराइकन गुरु आउने भए भएर त्यो दिनमा चाहिँ अलिकति बाक्लो उपस्थिति हुन्छ। अरू दिन चाहिँ बाबा र आमाहरू आउनुहुन्छ। त्यही हो 20 देखि 35 जनासम्मले सेवा लिइरहनु भएको छ त्यहाँबाट चाहिँ।
भनेपछि हजुरले यो अहिले मान्छेको जीवन एकदम व्यस्त छ, छोराहरू, बुहारीहरू, छोरीहरू जागिरको सिलसिलामा कोही कता व्यस्त छन्, त्यस्तो अवस्था पनि बुवा आमाहरूलाई हेर्न सक्ने अवस्था हुन्न, घरमा एक्लै टुप्लुक्क बस्न पनि अलि बोर लागे जस्तो हुन्छ।
हजुर हजुर हजुर
त्यस्ता बुढाबुढीहरूलाई तपाईँले केयर गरेर राख्ने, त्यहाँ मनोरञ्जन दिने, त्यस्तो त्यस्तो कन्सेप्टले हजुरले स्थापना गर्न खोज्नुभएको लक्ष्य पनि त्यही होला सायद।
हजुर हजुर हजुर
मैले अहिलेसम्म बुझ्दै आएँ तपाईँको कुराबाट, खास त्यही नै हो कि?
हजुर हजुर हजुर। मैले चाहिँ बाबा आमालाई आश्रममा राख्ने होइन, अलिकति फरक छ मेरो कन्सेप्ट त्यहाँको। बाबा आमालाई आश्रममा धकेल्ने होइन, बाबा आमालाई स्वइच्छाले बाबा आमाहरू पनि रमाउन चाहनुहुन्छ र हाम्रो सन्तानहरूलाई पनि बाबा आमाप्रतिको सन्तानको दायित्व, कर्तव्यबोध चाहिँ केही हुनुपर्छ भन्ने लाग्छ मलाई। बाबा आमाले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, अब हामी सक्षम छौँ, हामीले हाम्रो परिचय दियौँ। हजुरले आफ्नै परिचय दिनुभएको छ, मैले आफ्नै परिचय दिएको छु। यो परिचय दिन सक्ने अवस्थामा हामीलाई कसले ल्यायो त यहाँसम्म भन्दा हाम्रो बाबा आमाले लिएर आउनुभएको हो। र हामीले हाम्रो बाबा आमाहरू जब सक्षम हुनुहुन्थ्यो उहाँले हामीलाई यो अवस्थामा ल्याउनु भयो। जब अब उहाँहरूको छालाहरू बेरिन थालेको छ, हड्डीहरू मक्किन थालेको छ, अब उहाँलाई तातो र न्यानो विशेष स्याहार सुसारको अवस्था चाहिएको छ उहाँलाई, तर उहाँहरू प्रत्येक घर घरबाट अपहरित हुनुहुन्छ। यो किन त? यो विषयमा चाहिँ मैले अलिकति एउटा चेतना फैलाउन सकिन्छ कि बाबा आमालाई आफूसँग राख्ने वातावरण र बाबा आमालाई मैले पाल्नु परेको छैन, बाबा आमासँग बस्न पाएकोमा म गर्व गर्छु। म कति भाग्यमानी सन्तान हुँ जो बाबा आमासँग बस्न पाउँछु। रुन मन लाग्दाखेरिमा आमाको काखमा रुन पाउनु, निदाउन खोज्दा बाबाको हातलाई तकिया बनाउन पाउनु हाम्रा यिनी गौरवका क्षणहरू हुन्। यी क्षणहरूलाई हामीले भरपुर प्रयोग गरौँ, उपयोग गरौँ हामीले यी क्षणहरूलाई। भाग्यमानीले मात्र पाउँछ यो अवसर।
यो हजुरको यो संस्था त एकदम राम्रो लाग्यो सुन्दाखेरि।
हजुर
हजुरलाई विदेशी सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओहरू, नेपाल सरकारले केही सहयोग गर्दै आएर यहाँसम्म आउन सफल हुनुभएको हो कि कसरी, यो बुझ्न चाहन्छु म।
हजुर। यो संस्था करिब करिब 3 वर्ष पुग्न थाल्यो स्थापना भएको र आजसम्म मैले अब बाहिरको त्यस्तो त मैले कतै आश पनि गरिनँ, चाहना पनि आश पनि गरिनँ मैले। नितान्त मैले एउटा यहाँले हेर्न सक्नुहुन्छ, सबैजनाले गएर हेर्न सक्नुहुन्छ, मात्र त्यहाँ एउटा दानपात्र राखिएको छ। र मैले सोचेँ सक्नेले बाबा आमालाई घरमा एक्लै नबसाल्नुहोस्, लिएर आउनुहोस्। जुन लेभलको पनि आउनुहुन्छ त्यहाँ चाहिँ होइन, खुट्टामा चप्पल नलगाउने आमाहरू पनि आउनुहुन्छ, मोटर चढ्ने आमाहरू पनि आउनुहुन्छ। ज्येष्ठ नागरिक भनिसकेपछि 60 वर्ष पुगिसकेका सबै हाम्रो आदरणीय बाबा अनि आमा हुनुहुन्छ। त्यसले गर्दाखेरिमा मैले त्यस्तो अरूले कसैले देला र भयो गरौँला भएर स्थापना गरेको होइन। म असाध्यै बिरामी भएर सन्चो भएपछि एउटा मानव जीवन सत्कर्मका लागि हो भन्ने एउटा अनुभूति पनि मैले गरेँ। र अर्को कुरा चाहिँ के पनि मैले सोचेँ भने हामीले काम गर्ने हो, समाज, देश र राष्ट्रका लागि गर्ने हो, हामी पहिला आफैले काम गर्न पहल गरौँ भन्नेतिर इन्डिपेन्डेन्ट संस्था चलाउनेतिर म पहल गरेँ। र यहाँले भने जस्तो अहिलेसम्म मैले कतैबाट पनि सहयोग चाहिँ पाएको छैन। आफ्नै इष्टमित्र, आफ्नै साथीभाइले आएर ओहो यत्रो गरेको छ, हामीले चाहिँ केही सपोर्ट गर्न सकेनौँ भनेर 2-4 हजार दानपात्रमा राखिदिने त एउटा छँदैछ। त्यो बाहेक अहिलेसम्म मैले कतैबाट पनि सहयोग पाएको छैन पनि। अब म खासै भएर मलाई चाहिँ सहयोग गर्नुहोस् भनेर ढकढकाउन म पुगेको पनि छैन।
कसरी सम्भव हुन्छ त समाजसेवा गर्न? यसरी सबै कुरो आर्थिकमा जोडिया हुन्छ, अब आर्थिक त स्रोत त जुटाउनै पर्यो, त्यसरी त सम्भव नहोला नि त।
हजुर हजुर हजुर, धेरै गाह्रो रहेछ, धेरै हजुर हजुर, गाह्रो रहेछ, धेरै गाह्रो छ काम गर्न, असाध्यै काम गर्न गाह्रो छ।
ठुलो लक्ष्य बोक्नु भएको छ, तपाईँको लक्ष्य सुन्दाखेरि ठुलो लक्ष्य बोक्नु भएको छ।
राम्रो काम गर्न त झन् धेरै गाह्रो रहेछ, मलाई थाहा छ। तर पनि अहिले आफ्नो जीवन भगवान्ले दिएको बोनस पाएको यो जीवन नितान्त सामाजिक सेवामा लगाउन समर्पित गरेको छु म आफूलाई। र म के भन्छु भने लागि परेर काम गरिसकेपछि कुनै न कुनै दिन पक्कै पनि मलाई मेरो देशको मेरै सरकार हो भन्छु म, हामी सबैको सरकारले पनि मलाई विश्वास गर्नुहुनेछ र साथीभाइ इष्टमित्रहरूले पनि विश्वास गर्नुहुनेछ र केही सहयोग अवश्य पनि गर्नुहुनेछ। तर अहिले मैले आफ्नो लाइफस्टाइललाई हामीले बदलेर पनि केही बचाउन सक्दो रहेछौँ भन्ने कुरा उदाहरण दिन चाहन्छु म। हामीले दुईटा तरकारी खानेमा एउटा मात्र खायौँ भने, हामी पर्सनल गाडी त छैन मेरो, म सिम्पल मान्छे हुँ, तर कहिलेकाहीँ इमर्जेन्सी पर्दा कहिलेकाहीँ ट्याक्सी चढिन्थ्यो। अब म ती सबै कुराहरू बन्द गरेँ, म पब्लिक गाडीमा हिँड्न थालेँ। म अहिले पनि यहाँसम्म आउँदा म मेरो बुद्धनगरबाट यहाँ म पैदल हिँडेर आएको हुँ। म यसरी आफ्नो लाइफ स्टाइललाई चेन्ज गरेँ, बदल्ने, यसलेबाट पनि अलिकति जोगिँदो रहेछ। मैले मेरो साथीभाइ, दिदीबहिनी, इष्टमित्रहरूलाई, आफ्नो नजिकको नाता नालाहरूलाई पनि आफ्नो लाइफ स्टाइल बदलेर केही जम्मा गर्न अनुरोध गरेँ र उहाँहरूले पनि मलाई कसैले समय दिएर, कसैले चाहिँ केही यसो 2-4 हजार रुपियाँ सहयोग गरेर गर्नुहुन्छ। र अहिले हामीले इन्डिपेन्डेन्ट बनाउन सकेसम्म हामी माग्न नजाउँ। मलाई त साँच्चै भन्यो भने कसैलाई पनि अलौकिक संस्थाको भार नपरोस्, राज्यलाई पनि नपरोस्। साह्रै गाह्रै भयो भने र उहाँले विश्वास गर्नुभयो भने भोलिको दिनमा अब हेल्प गर्नुभयो भने पनि ठिकै छ, सहयोग गर्नुभयो भने पनि ठिकै छ। हामीले चाहिँ अहिले आमाहरूले एउटा अचार बनाउनुहुन्छ, हेर्नुहोस् आमाहरूको कति धेरै सिप छ, तर उहाँले आफ्नो सिप देखाइरहन पाउनु भएको छैन। कति धेरै ज्ञान छ उहाँसँग, उहाँको आशिष वचन लिन पाउँदा सबै काममा सफल भइन्छ, मलाई एकदमै विश्वास लाग्छ। भगवान पनि त्यहाँ खुसी हुनुहुन्छ रे जहाँ मेल मिलाप, माया र ममता हुन्छ। माया र ममता छ अलौकिकमा, त्यसैले सफल भइन्छ। आमा खादा बनाउने काम गरेका छौँ ढाकाको। स्वाभिमानी नेपाली भनेर मात्र हुँदैन, स्वाभिमानी नेपाली बन्नको लागि हामीले पनि केही गर्नुपर्छ। हाम्रा दिदीबहिनीले हाम्रो नेपालमा उत्पादन भएका चिजहरू हामीले उपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। काम गर्दै जाँदा केही अलिकति हामीलाई इन्डिपेन्डेन्ट बन्नको लागि केही सपोर्ट यो चिजबाट पनि भएको छ।
भनेपछि आत्मनिर्भर बन्ने कोसिस गर्नुभएको छ आफ्नो।
एकदमै सबैभन्दा त म आत्मनिर्भर बन्न नै कोसिस गरिरहेको छु र आमाहरूलाई पनि त्यतैतिर आत्मनिर्भर गरेर आमाहरूलाई एकैछिन भए पनि हँसाउने, खुसी बनाउने हाम्रो अभियान हो अलौकिकको।
अहिले हजुरको त्यहाँ कार्यालयमा भिजिट गर्नेहरूले कोही आश्वासन दिने हुन्छ, म यो सहयोग गर्छु, यति राम्रो काम गर्नुभएको छ, तपाईँलाई विदेशी अब आइएनजिओ, एनजिओ, नेपाल सरकारबाट कतैबाट सहयोग जुटाइन्छौँ, काम गर्नु भन्न हौसला दिनेहरू पनि तपाईँको जीवनमा त्यो अनुभवहरू सघाल्न होला। त्यस्तो आश्वासन कसैले दिएका छन् छैनन्?
हजुर, आश्वासन दिनेहरू धेरै हुनुहुन्छ।
व्यवहारमा लागू गर्ने छन् छैनन्?
त्यो मैले भनिरहेको छु। यो यस्तो भन्नुपर्दा पनि मलाई अलिकति कता कता पीडा लाग्छ, नरमाइलो र नमिठो लाग्छ। आश्वासन दिनेहरू धेरै हुनुहुन्छ। म सुरु सुरुमा संस्था चलाउँदा ती आश्वासनलाई विश्वास गर्थेँ, म पत्याउँथेँ र ए केही सहयोग गर्नुहुन्छ होला भन्ने सोच्थेँ मैले। तर आश्वासन दिनु सजिलो रहेछ, भन्नु सजिलो रहेछ, व्यवहारमा गर्नु सायद उहाँहरूलाई पनि केही गाह्रो भयो होला। म कसैलाई त्यो भन्न चाहन्न, तर कसैले आश्वासन दिएर हुन्छ नै भन्ने कुरा चाहिँ गाह्रो हुँदो रहेछ, डुबेर हेर्दा अप्ठ्यारो हुँदो रहेछ। तर पनि मलाई कसैले समय दिएर सहयोग गरेकोमा पनि म thank you भन्न चाहन्छु उहाँहरूलाई। कोही आउनुहुन्छ, राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस् भन्दा पनि हामीलाई हौसला मिलेको छ, त्यसैले उहाँलाई यो कुरामा पनि म धन्यवाद दिन चाहन्छु। सबैले केही न केही सपोर्ट गर्नुभएको छ भन्नुपर्छ। सबै आर्थिक मात्र पनि होइन, समय दिएर राम्रो कुराहरूलाई सिकाइदिएर नराम्रो कुराहरू नगर्नुहोस् भनेर सहयोग गरिदिएको पनि त सहयोग हो, सबै सहयोग हो। हजुर
यो संस्था चलाउनु धेरै गाह्रो छ हजुर।
हजुर
कार्यालयमा यो कर्मचारीहरू होलान्, अफिसको भाडा तिर्न पर्ला, मासिक खर्च कतिले पुऱ्याउनु भएको छ?
हजुर हजुर
कति खर्च जतिमा हजुरले
हजुर। अब मासिक खर्च पनि एक्ज्याक्ट यति नै भन्ने हुँदैन। धेरै आमाहरू बाबाहरू को आगमन जब हुँदा अलिकति बढी खर्च हुन्छ। र फेरि कस्तो भने दान पात्र राखिसकेपछि चाहिँ पैसा लिएको भएदेखि चाहिँ फेरि पैसा तिरेको छ त्यहाँ जानुपर्छ भने जस्तो पनि हुन्थ्यो होला। दान पात्र राखेको छ, दान पात्र मात्र राख्दा मैले के सोचेको थिएँ पहिला भने सक्नेले दिनुहुन्छ, आमा बाबाको खुसीमा सन्तानहरूले सहयोग गर्नुहुन्छ, मैले त्यो सोचेको थिएँ, तर सोचे जस्तो हुँदो रहेनछ। मलाई एउटा यो संस्था चलाइरहँदा मलाई एउटा मैले नमिठो अनुभव गरेको, सन्तानको लागि बाबा आमा जे पनि गर्न तयार हुनुहुन्छ, तर सन्तानहरूले चाहिँ बाबा आमाको लागि छट्ट लगानी गर्न तयार हुनुहुन्न। यो मैले एउटा अनुभव गरेँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। हजुरले यो बताइदिनुहोस् कि अब त्यहाँ हाम्रा बुवा आमाहरू वृद्धहरू हुनुहुन्छ नि, यहाँ यो काठमाडौँको बानेश्वर एरिया नजिक भनौँ होइन, यो एरियाका बुढाबुढीहरूलाई त्यो केयर सेन्टर रहेछ, त्यहाँ उहाँ सम्पर्क गरेर हजुर कहाँ त्यहाँ जाने वातावरण बन्नको लागि हजुरले त्यहाँको सम्पर्क नम्बर अथवा केही दिन सक्नुहुन्छ?
हजुर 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 सक्छु।
ल
अलौकिक सेवा कुञ्ज नेपाल लेखिएको छ, बुद्धनगरको ठ्याक्क पछाडि छ साइडमा, र जनता ब्याङ्कको ओह्रालोबाट पनि आउन सकिन्छ त्यहाँ, अल्फा बिटाको ओह्रालोबाट पनि आउन सकिन्छ त्यहाँ चाहिँ। मैले नम्बरै दिनुपर्ने यदि हो भने 9851044943,
फेरि भन्नुहोस् त।
9851044943।
हाम्रा इच्छुक हाम्रा वृद्धहरू त्यहाँ यो सम्पर्क गरेर अब आउन सक्नुहुन्छ त्यहाँ।
हजुर सक्नुहुन्छ,
अब हामीहरू पनि त्यहाँ भिजिट गर्न सक्छौँ।
सकिन्छ। हजुर स्वागत छ यहाँहरूलाई।
अब धेरै मान्छेहरूलाई भिजिटको लागि तपाईँले यहाँ कार्यक्रमबाट आह्वान गरिदिनु न।
हजुर मैले कसैलाई पनि यो या त्यो भन्न चाहन्न। आमाहरू धेरै वृद्ध आश्रममा बसेका आमाहरूलाई म भेट्न भनेर गएँ। भेट्न जाँदा धेरै आमाहरू बाबाहरूको आँखामा आँसु देखेँ। मैले एउटा नयाँ जीवन पाएको थिएँ। नेपालका धेरै ठाउँहरूमा औषधि उपचारको क्रममा गएँ र बाहिर इन्डिया, म चाहिँ एउटा दिल्लीमा पनि पुगेको थिएँ। त्यहाँ दिल्लीमा जाँदा मलाई अलिकति एक दिन कम भएको जस्तो अनुभव भयो र मेरो परिवारले मलाई दिल्लीको एउटा लोटस टेम्पल रहेछ, त्यो लोटस टेम्पलमा देखाउन लानुभयो। त्यो लोटस टेम्पलमा म गइरहँदा त्यो टेम्पलभित्र, मैले त टेम्पल भन्ने बित्तिकै मन्दिर होला भन्ठानेको थिएँ, मन्दिर रहेनछ। त्यहाँ जाँदा खुट्टामा चप्पल नघाइ भएका बाबा आमा र गाडी मोटर लिएर आउने बाबा आमा र हातमा औँला समाएर आउने नानी भाइ नानीहरू र झट्ट हेर्दा देशको नेतृत्व तहमा पुग्ने त्यो तब्काको त्यो लेभलको मानिसहरूको असाध्यै धेरै घुइँचो मैले त्यहाँ देखेँ र त्यहाँ जाँदा म आफूलाई असाध्यै रिलिफ भएको महसुस गरेँ। मैले त्यहाँ आनन्द, कोही चाहिँ मेडिटेसन गरिरहनु भएको छ, कोही रमाइरहनु भएको छ, खेलिरहनु भएको छ, हाँसिरहनु भएको छ। लोटस टेम्पल हेर्नुहोस् त, कमलको फुलबाट कस्तो मजाको त्यो राम्रो एउटा मन्दिरै टाइपको त्यस्तो मैले देखिसकेपछि हे भगवान, मेरो देश नेपाल त स्वर्ग जस्तै छ। त्यहाँ हाम्रो राष्ट्रिय फुल लाली गुराँस, हामीले त्यसैलाई एउटा साँची राखेर यस्तै किसिमको बाबा र आमाहरू रमाउने र युवाहरू पनि आउने, वृद्धहरू पनि आउने, सबै एउटै छातामा बसेर रमाइलो गर्न मिल्ने यस्तै बनाउन सके हुन्थ्यो। हे भगवान, म मेरो जीवन लिएर जाउँ र म यो विषयमा पहल गर्नेछु भन्ने मेरो मैले भित्रभित्र कल्पना गरेको थिएँ। र त्यहाँबाट आए पश्चात म केही समयपछि फेरि म पाथिभरा मन्दिर दर्शन गर्न पुगेँ। कसैले पनि मेरो अवस्था देखेर त्यहाँ पुगेर जान सक्छ भन्ने सोच्नु भएको थिएन मेरो टिममा, तैपनि म उहाँहरूभन्दा पनि करिब करिब 1 घन्टा पहिला नै पुगेँ र पुगिसकेपछि साँच्चीकै एउटा अलौकिक।